दर्शकबिन, ओह्राली लागेको बाघलाई स्यालले पनि लखेट्छ अरे। आज यस्तै दुःखद एउटा भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। दर्शकबिन, यतिखेर हामी काठमाडौँको किर्तिपुर अस्पतालमा छौँ र अस्पताल नजिकै आइसके पछाडि एकजना हामीले बहिनीलाई भेटेका छौँ। उहाँ एकदम पीडामा हुनुहुँदो रहेछ र हामीले यहाँ आउने क्रममा उहाँसँग थोरै कुराकानी गर्ने जमर्को गरेको छु। दर्शकबिन नमस्कार, म बिक लिम्बू। उहाँको पीडा के रहेछ सुनौ। उहाँ अघिदेखि धरधर रुँदै हुनुहुन्छ, के रहेछ समस्या? भिडियो अन्तिमसम्म हेर्नुहोला र सहयोग गर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै लागेको भिडियोतर्फ। नमस्ते,
नमस्ते दादा,
हजुरको नाम के हो बहिनी?
मेरो तिर्सना तारामी मगर हो।
मगर, तारा मगर।
तारामी मगर,
कहाँबाट आउनुभयो तपाईँ?
चुरे 2 कैलालीदेखि।
कैलालीबाट। ए, कति टाढाबाट आउनुभएछ यहाँ? के को लागि आउनुभयो?
अस्पतालको लागि बुढालाई करेन्ट
बुढालाई करेन्ट लाग्यो?
लागेर हस्पिटलमा आउनुहुन्छ। खानालाई एक रुपियाँ पनि छैन।
के भएको?
करेन्ट लागेको,
त्यही त, करेन्ट चाहिँ के केमा लागेको छ?
एउटा हात एउटा खुट्टा काटेर फालिसक्यो।
काटी फाली नै सक्यो? ए, कति वर्षको हुनुहुन्छ हजुरको श्रीमान?
51 सालको हुनुहुन्छ, अहिले 31 वर्ष।
31 वर्षको मात्र हुनुहुन्छ है।
हजुर,
के गर्दा करेन्ट लाग्यो नि?
म त घरमै थिएँ, पूजामा जानुभएको थियो। पूजाबाट आउने बेला करेन्ट लागेर
आउने बेलामा भन्नाले
घर आउने बेलामा
घर आउने बेलामा कसरी करेन्ट लाग्यो? बाटोमा खुल्ला थियो कि करेन्ट?
यस्तो बाटोमा रुख खसेको थियो, रुखले तार खसालेको थियो, अगाडि नै भनेको। अनि करेन्ट छारेको हामीलाई त्यति थाहा भएन।
तपाईँको श्रीमानलाई थाहा भएन? अनि करेन्ट लाग्यो, कतिखेर उद्धार गर्नुभयो? कति टाइम?
3-4 बजेतिर।
3-4 बजे। करेन्ट कति बजे लागेको?
मलाई त एक्कासी घर थिएँ म, अनि एक्कासी फोन आयो के अलि अगाडि आउनु घर भनेको थिएँ। पछि अनि एक्कासी करेन्ट लाग्यो भनेर खबर आयो कि। अनि मेरो घरबाट जान 1 घन्टा लाग्छ त्यहाँ जान,
त्यो ठाउँ जानु साह्रै दुर्गम क्षेत्र रहेछ नि तपाईँको।
विगत ठाउँ छ भएन भनेर अझ त्यस्तो।
अनि भन्नु त, अनि
अहिले खानाको लागि पैसा पनि छैन, हस्पिटलमा पैसा नभएर उपचार हुन छैन, बिजोग छ।
कति खर्च भइसक्यो बहिनी?
अहिलेसम्म 10-12 लाख खर्च भइसक्यो ऋण गर्दा गर्दा।
10-12 लाख। अब कसरी तिर्ने होला?
कसरी तिर्ने? बालबच्चाहरू 3वटा छन्, दुईटा छोरा दुईटा छोरी, एउटा छोरी छ, दुईटा छोरा छन्।
तिनवटा? कति कति वर्षको छन्?
बिजोग छ घर।
बिजोग छ है। अनि तपाईँको सासू ससुरा देवर जेठाजु पनि हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, बाबु आउनु भएको छ यहीँ, उस्तै हो उहाँ पनि खाना लाउन अलिअलि 1-2 पैसा कमायो खायो। यस्तै ऋण गर्दा गर्दा थाकिसक्यो, त्यही भएर
जग्गा जमिनहरू चाहिँ के कति छ बहिनी?
छैन। 12वटा सुर्का मात्रै छ,
12वटा छ। त्यो बेच्दा चाहिँ पुग्छ कि पुग्दैन होला?
पुग्दैन। पाहाडको ठाउँमा महँगो पनि छैन, गाडी पनि जाँदैन।
गाडी कति घन्टा लाग्छ गाडी जानु?
गाडी जान 3-4 घन्टा दिनभरि लाग्छ। हाम्रो गाउँमा जान्न
दिनभरि लाग्छ? तपाईँको गाउँमा जाँदैन? कहाँसम्म जान्छ गाडी?
यो टुनीखाल खैरालादेखि जान्छ, हाम्रो यता ऊतिर तामेघरकोतिर जाँदैन।
जाँदैन है। जस्तो तपाईँहरूले विपन्नको उयोहरू बनाउनु भएको छ कि छैन?
बनाएको हो, अब खै के हुन्छ थाहा छैन।
पिछडिएको क्षेत्र विपन्न भनेर दुई तिनवटा उयो बनायो भने त यसो अलिअलि हुन्थ्यो होला। सरकारको तर्फबाट पनि केही पहल गर्नुभएको छ?
पल गरेको छ, केस लागेछ अहिले, पैसा हालिदिइराखेको छैन ठेकदारले पनि।
ए हो, के नाङ्गो तार थियो त्यहाँ?
नाङ्गो त्यो यस्तो झरे रहेछ, अगाडि नै भनेको,
कसले भनेको?
त्यहाँ गाउँकाले भने रहेछ, त्यो नसुन्दै नसुने रहेछ। अब आउने बेला अब थाहा भएन कि त्यति करेन्ट छारे यस्तो अगाडि छारेको थिएँ, बिचमा छारेछ भन्ने त्यो थाहा भएन कि।
त्यो ठेकदारले चाहिँ खुला तार छोडेर तपाईँको श्रीमानलाई करेन्ट लाग्यो। अनि त्यो ठेकदारले पैसा कति दिनुभयो?
यस्तो खसेको, खस्दाखेरि अनि तार लागेको।
यो भनेपछि त त्यो ठेकदारलाई त सबै तिराउने बेला भइसक्यो होइन?
के भन्छ ठेकदारले चाहिँ?
7 लाख रुपियाँ मात्रै हालिदिन्छु भन्थ्यो अगाडि, अहिले र के 1 रुपियाँ नि हाल्दै छैन।
त्यति मात्र हालिदिन्छु अरे।
हजुर,
अनि तपाईँको त 13-14 लाख सकिसक्यो, अनि 7 लाखले के हुन्छ?
अनि
अर्काको ज्यान, तपाईँको फेरि खुट्टा पनि काटेछ, श्रीमानको हात पनि काटेछ होइन?
हात खुट्टा काटेर केही गर्ने छैन।
दर्शकबिन, नहुनेलाई नै भन्नु त,
बिजोक छ, अब के गर्नु।
हेर्नु त, यति सानो उमेरमा यस्तो बिजोक, नहुनेहरूलाई नै झन् धेरै बिजोक हुन्छ। हुनेलाई त ठिकै छ, उहाँहरूले
उतातिर बच्चा छुट्टै टेन्सनमा छ, बच्चाहरू बिजोक छ, यतातिर श्रीमानको हालत त्यस्तो छ, पढ्दैछ अहिले छुट्यो स्कुल।
बच्चाहरू पनि पढ्दैछ, बच्चाहरू चाहिँ पढ्दैछ कि छैन? रुँदा रुँदा आँसु नै रितिसक्यो होला अब त है।
रुँदा रुँदा अझ आँसु पनि आउनु छोड्यो, कति रुनु, मन मात्रै फकानिन्छ, यस्तो एकुरो सास मात्रै हुन्छ अझ। अनि टाउको दुख्छ भने टेन्सनले गर्दा।
तपाईँको माइती पक्षले के भन्नुहुन्छ तपाईँलाई?
हाम्रो अलिअलि सहयोग हालिदिइसक्नु भयो, अब
सकेको जति सक्नुभयो होइन?
सहयोग पनि मागिसके, कति माग्नु, 1-1.5 लाख रुपियाँ सहयोगै उठेको थियो। अहिले त खाम भने पैसै छैन। हिजो दिदीहरूले खुवाउनु भएको, आज मैले नास्ता पनि खाएको छु।
ठिक छ बहिनी, हिम्मत नहार्नु होला होइन। अब हामी तपाईँको कुरा हामी सम्पूर्ण दर्शकमाझ राखिदिनेछौँ। कुन ठाउँबाट आउनुभयो भन्नुभयो? कैलाली,
कैलाली झुरेचार खैरलादेखि
त्यत्रो टाढाबाट आउनु भएको छ,
हाम्रोमा जान अचेल अब यो बर्खा लाग्यो भने गाडी जाँदैन, हिउँदा मात्रै जान्छ।
गाडी जाँदैन है। श्रीमान पहिले विदेश जानुभएको थियो कि थिएन?
विदेशमा इन्डिया जानुभएको थियो, त्यही रेसी कम्पनीमा काम गर्नुहुन्थ्यो भारीहरू बोकेर।
इन्डिया?
अहिले वैशाखको 15-16 गते घर पुग्नु भएको थियो, यो जेठको 28 गते यस्तो भइदियो क्या।
ए भर्खरै आउनु भएको इन्डियाबाट?
भर्खरै आउनु भएको थियो।
कस्तो हुन्छ इन्डियामा कमाइ चाहिँ?
त्यही हो, 1-2 रुपियाँ कमायो, 1-2 रुपियाँ बच्चाहरूलाई खाना लाउन अलिअलि किनेरै खान्छौँ हामीले,
त्यति मात्र है। हेर्नु त दर्शकबिन, एउटा गरिबलाई नै झन् माथि पीडा, झन् माथि पीडा। अहिले त उहाँको श्रीमानको हात खुट्टा नै काटिसक्यो, अब कसरी गर्ने होला उहाँले? एकदम बिजोग छ। अस्पतालमा 15-16 लाख लागिसक्यो। जसले नाङ्गो तार छोड्यो ठेकदार, त्यो ठेकदारले 7 लाख दिन्छु भनेको छ, तर दिएको छैन रहेछ होइन, दिएको छैन।
दिएको छैन।
उसलाई आशावादी मात्र बनायो। गरिबलाई झन् माथि गरिब गरिब, झन् झन् पीडा, झन् पीडा थप्दा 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 अब त बिचरा।
दिनभन्दा 1,80,000 90,000 मात्रै दियो, पहिला आश राख्यो। अनि त्यो हामीले मुचुल्का उठाउँदाखेरि त्यसले के भन्यो, अनि त्यो मुचुल्का फिर्ता ल्याउनु पर्छ, अनि त्यसपछि म पैसा हालिदिन्छु भनेर मलाई साइन पनि गर्नु पठायो, कागज पनि छ, ले छैन।
मुचुल्का फिर्ता लिनुभयो?
अहिले डबल हाल्दैछु मैले।
ए ए ए ल ठिक छ एकदम। जे भने त्यस्ता ठेकदारहरू जसले चाहिँ मानवको जिन्दगीमाथि खेलबाड गर्छ भने यस्ता ठेकदारलाई कारबाही मात्र होइन, यसलाई क्रूर सजाय दिँदा पनि कमै हुन्छ। किनभने उहाँको श्रीमानको हात खुट्टा अब उसले ल्याउनु सक्दैन क्या है,
मर्नु बाँच्नुको अर्थ नै छैन। अहिले के भन्छ, अस्ति अलि यो घाउ साफ गर्दा अलि साफ भयो भन्छ, यहीँ आज बिहान के भन्दै थियो, घाउ इन्फेक्सन हुँदै गएको छ भन्छ के।
इन्फेक्सन हुँदै गएछ भन्छ। भनेपछि अलिक सम्भावना कम छ नि। के निको हुने सम्भावना कतिको छ बहिनी?
बिचमा के खै के हो त्यो भने छैन।
कति खर्च लाग्छ अरे?
खर्च त खै यो 2-3 महिना बस्नुपर्छ अरे,
अझै केही रिकभर भएको छैन है।
केही भएको छैन, सुधार केही भएको छैन।
हेर्नु त दर्शकबिन, कति पीडा उहाँको यतिखेर यो धरती नै अँधेरो भएको छ क्या। सँगै जिउँछु सँगै मर्छु भन्ने
बच्चाहरू नभए त मलाई त अहिले त मरौँला जस्तै लागिसक्यो।
यस्तो भएको छ है।
बच्चाहरू छन्, बच्चाहरू उता बिजोक छ।
त्यस्तो चाहिँ नसोच्नु होला बहिनी, एउटा श्रीमान नभए पनि श्रीमती होइन, आमा भनेको आमा हो। अब श्रीमान त छैन भने केही छैन, बुवा नहुँदाखेरि, तर आमाले चाहिँ बच्चाहरू हुर्काउनु सक्छ। तपाईँले जसो गरे पनि हिम्मत नहार्नु होला।
अब लाग्छ यहाँदेखि भिडियो हेरेर अरूले सहयोग गर्नुहुन्छ।
रुँदा रुँदा पनि आँसु आउन पनि मलाई छोडिसक्यो, थाकिसक्यो, टाउको बढी दुख्छ।
अब त टाउको दुखो हुन्छ, माइग्रेन हुन्छ।
हिउँदाभरि बिरामी हो, हिउँदाभरि आफैले दबाई खाँदै इलाज गरिराखेको थिएँ। पेटकै बिरामी छ, अहिले भएन भनेर श्रीमान 1-2 रुपियाँ कमाउने श्रीमानलाई त्यस्तो भइदियो। अब के गर्नु भन्ने विकल्पै छैन, अहिले सोध्न पनि सकेँ।
दिनका दिन खर्च कति हुन्छ बहिनी यो अस्पतालमा?
अहिले खर्च त 20, अहिले त 50, 60, 70 हजार भन्दा कम आउँदैन बिल।
दिनै कसरी धान्नु होला?
बिहानै 3 बजे 5000 त अनिवार्य चाहियो।
अनिवार्य है, पैसा बिना उपचारै थाल्दैन होला फेरि।
रोग देखा अस्ति पनि त्यस्तै रोग दियो, आज पनि त्यस्तै गाह्रो छ।
हेर्नु त दर्शकबिन, नेपालमा नेपालीहरूको पीडा कति साह्रो छ भने अहिले उहाँको श्रीमानलाई अस्पतालले उपचारै गर्न मानिरहेको छैन। अब यो अस्पतालै महँगो हो कि यो बिमार नै त्यस्तो हो कि जुन खर्चालु हुन्छ यो थाहा छैन। विशेष गरेर यस्तो जुन बिमारहरू हुन्छ यसमा चाहिँ सरकारले विशेष गरेर ध्यान दियोस्। यस्तो बिरामीहरूलाई चाहिँ जहाँ खर्च बढी लाग्छ त्यहाँ चाहिँ सहुलियत गर्दोस् सरकारले, अनि मात्र पक्कै केही न केही जनतालाई राहत हुन्छ होला।
अहिले खानु भने खाने खर्च पनि छैन, 1 रुपियाँ पनि छैन।
एक रुपियाँ छैन है, कस्तो पीडा
बिरामीलाई पनि केले खुवाउने भन्ने चिन्ता मात्रै छ।
है। बिरामीले खान त खान्छ,
खानुहुन्न, त्यही सुपहरू दालहरू मात्रै खानु,
सुप र दाल त्यतिलै अडेको छ।
भात त खानुहुन्न पट्टै।
बिरामी त बिरामी, रुङ्ने मान्छेलाई झन् पीडा होइन, रुङ्ने मान्छे उल्टै बिरामी होला जस्तो भइसकेपछि त गाह्रो छ।
अहिले त भसकै भइसक्यो 2-3 हप्ता। बिरामी हिउँदाभरि बिरामी नै हो म।
ठिक छ, हामी अन्तिमतिर छौँ बहिनी। अब सँगै मर्छु सँगै जिउँछु भन्ने श्रीमानको यस्तो हालत छ, तपाईँको रुँदा रुँदा आँसु सुकिसक्यो, श्रीमानको हात खुट्टा काटिसक्यो, ठेकदारले पैसा दिएको छैन, सरकारले हेरेको छैन, जताबाट पनि बिजोकै बिजोक, बिजोकै बिजोक, बच्चाहरूको पनि बिजोक, खाने पैसा छैन, पढाइ छुटिरहेछ।
पढाइ छुटिराखेछ बच्चाहरूको।
यस्तो अवस्थामा तपाईँलाई के भन्न मन लाग्छ सम्पूर्णलाई भनिदिनुहोस्, आम दर्शकहरूलाई जसले तपाईँलाई सहयोग
सबलाई नमस्ते गर्छु, सब परदेश परदेश भएका दिदी बहिनी दाजुभाइहरूले यो भिडियो हेरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु दादा।
भन्न चाहनुहुन्छ। ठिक छ, म पनि यही अपिल गर्न चाहन्छु दर्शकबिन, उहाँको आँसु रितिसक्यो, श्रीमानको हात खुट्टा काटिसक्यो, बच्चा बच्चीको बिजोग छ, दिनै अस्पतालले 5000 बिना उपचार सुरु गर्दैन। यस्तो अवस्थामा एउटा गरिब कहाँ जान्छ? त्यही भएर दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँलाई मन लाग्यो भने कृपया केही सहयोग गर्नुहोला। सहयोग रकमको लागि हाम्रो स्क्रिनमा नम्बर दिएका छौँ, कृपया सहयोग गर्नुहोला। यदि सकिँदैन भने पनि यो भिडियो चाहिँ देश विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, मनकारी माझ पुर्याइदिनु होला। हामीले देखिरहेछौँ यहाँ करोडौँ अरबौँको घरहरू छन्, करोडौँको गाडी चढेर हिँडेका छन्, लाखौँ रुपियाँ चाहिँ त्यत्तिकै उडाइरहेका छन्, अनि होटलमा जाँदा हजारौँ रुपियाँ बिल तिरेर त्यत्तिकै हिँडेका। यस्ता व्यक्तिहरूले चाहिँ कृपया सकेसम्म उहाँलाई सहयोग गरिदिनु होला। कतै उहाँको श्रीमान बाँच्छ कि, बाँचेर केही न केही उहाँहरूको जिन्दगीमा परिवर्तन आउला कि।
एउटा यस्तो सोध्छु कि मैले एउटा सन्चो भएर एउटा काहीँ कुर्चीमा बस्दै पनि होइन, घरमा भए पनि भएको नभएको धेरै फरक हुन्छ कि। एउटा कुर्चीमा एउटामा बसे पनि मलाई त्यही नै आश छ क्या दादा।
आड हुन्छ नि होइन श्रीमान भइदियो भने त्यति मात्र है। त्यही त दर्शकबिन, तपाईँले सुनिहाल्नुभयो बहिनीको पीडा। यदि तपाईँलाई मन लाग्यो भने कृपया सहयोग गरिदिनु होला। यदि सक्नु भएन भने पनि यो भिडियो चाहिँ सक्दो सेयर गरेर मनकारी हातसम्म पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हाम्रो तिनजुरे टिमले धेरै चाहिँ कार्यक्रम गरिरहेछ, धेरै ठाउँमा चाहिँ उद्धार गरिरहेछ। भर्खरै मात्र हामीले चाहिँ ओम बहादुर उर्फ राजकुमारको पनि हामीले चाहिँ उहाँको आफन्त भेटाइसकेका छौँ। मिना तामाङ, कविता तामाङ, अनु त तपाईँहरूले चिन्नु नै हुन्छ, समीर तामाङ, सनम समीर तामाङहरू पनि चिन्नु नै हुन्छ होला। हामीले सकेको हामीले गरिरहेछौँ, साथै लक्ष्मी परियारको उता शान्ति लिम्बूको पनि गरिरहेछौँ। कृपया हामीलाई सहयोग गर्नुहोला, सकेको सहयोग गर्नुहोला, यो भिडियोलाई सेयर गरिदिनु होला। र आजबाट उहाँ एकजना अर्को पीडित थपिनु भएको छ कैलालीबाट। के नाम भन्नुभयो तपाईँको?
तिर्सना तारे मगर, बिरामीको टेकबहादुर तारे मगर,
तिर्सना मगर। तिर्सना मगर, तपाईँको प्रदेश कैलाली कुन प्रदेश पर्यो? 7 नम्बर सुदूरपश्चिम हो।
दुई सुदूरपश्चिम।
सुदूरपश्चिमका विशेष गरेर त्यहाँको सरकार, त्यहाँको स्थानीयहरूले पनि हेरिदिनु होला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै म बेक लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।